दर्शकवृन्द नमस्कार। र अहिले तपाईँहरूलाई हामी
गाडी सकिएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यहाँनिर पक्राउ गरिसकेको छ पुलिस प्रशासनले, तपाईँहरूले देखिरहनु भएको होला। उहाँहरूलाई यहाँनिर पुलिसको र यहाँनिर आरोपीहरू भनौँ जसले अभद्र व्यवहारहरू गरिएको छ उहाँहरूलाई पुलिस प्रशासनले यहाँनिर पक्राउ गरिसकेको छ। इन्भेस्टिगेसन यसको अगाडि एकजना मात्रै छ, खै अर्को चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी घटनास्थलबाट तपाईँहरूलाई हामी यो जानकारी गराइरहेका छौँ।
সেই যে অভিযোগ রয়েছে দুই মহিলার বিরুদ্ধে, সেই দুই মহিলাকে কিন্তু
यो घटनामा जस्तो प्रकारले भयो, यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आजको दिनमा अगर हामीले यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छोड्यौँ भने यो विषयमा हामी अगाडि बढेको हुन्छौँ। यो मान्छेहरूलाई पुलिस प्रशासनले काँडोभन्दा कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ र भोलिको दिनमा यो मान्छेहरूलाई छोड्यो भने हामी नेपालीहरूमाथि यसरी नै दमन शोषण गरेर जान्छ र हामी यो चाहिँ कदाचित हुन दिँदैनौँ। धन्यवाद।
बहिनीलाई सोधौँ न।
कानून अपना काम किया और तुम लोग और क्या चाहिए?
बहिनी, जुन चाहिँ हिजो भएको तिमी माथि भएको घटनामा अब पुलिस प्रशासनले यसरी उहाँहरूलाई यसरी इन्भेस्टिगेसनको लागि लगिसकेको छ है, यसमा तिमी के भन्न चाहन्छौ?
मलाई एकदमै खुसी लागेको छ कि यिनीहरूलाई स्ट्रिक्टली एक्सन लिँदैछ। म अझै फर्दर एक्सन पनि लियोस् भन्ने चाहन्छु कि इन फ्युचर यिनीहरूलाई पनि डर होस्। यिनीहरूलाई मात्रै होइन, हरेक बेङ्गोली जो यस्तो मेन्टालिटी राख्छ कि नेपालीहरूलाई डिस्क्रिमिनेट गर्नुपर्छ, चिङ्की आइज हुन्छ भनेर चाहिँ चाइनाबाट बिलङ गर्छ, नेपालको हो, त्यहाँदेखि वेश्या भन्ने चाहिँ आँट नराखोस् होइन। अन्त त्यही भएर चाहिँ मलाई म एकदमै लाइक ढुक्कै छु कि मेरो दाजुभाइहरू मेरो साथमा छ। तर म चाहिँ यो चाहन्छु कि त्यो मान्छे, त्यो आइमाईहरूले चाहिँ हामीलाई चाहिँ सरी भनोस्। स्टिल अहिलेसम्म पनि सरी चाहिँ भनेको छैन, यतिको एरोगेन्स चाहिँ छ उनीहरूमा।
ओके, ल thank you. र तपाईँहरूले यहाँ जानकारी पाइहाल्नुभयो है।
जसरी अक्युजलाई त अहिले घरि अरेस्ट गरेर घरबाटै लगिसकेको तपाईँ देख्नुभयो, कस्तो फिल भइरहेको छ?
र जतिले पनि हामीसँग बिहानैदेखि हिजो जुन चाहिँ हामीले यो भिडियो अपलोड गरेका थियौँ, त्यो घटनापछि तपाईँहरूले लगातार रूपमा हामीलाई म्यासेज कमेन्टहरू गरिरहनु भएको थियो, के कस्तो छ। अनि हामी बिहानैदेखि यहाँनिर ग्राउन्ड रिपोर्टिङका लागि पनि आएका थियौँ। यसै घटनास्थलमा जहाँनिर यस्तो घटना भएको थियो त्यहाँनिर हामी आएर तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडाइरहेका थियौँ, तपाईँहरूलाई जानकारी गराइरहेका थियौँ भने अहिले तपाईँहरूसँग हामी यो जुन चाहिँ घटनाको के कस्तो रूपहरू लिएको छ भन्ने विषय लिएर जानकारी गराइरहेको छौँ। र अहिले चाहिँ जो दुईजना दिदीहरू जसले चाहिँ गाली गलोजहरू हिजो गरेको थियो, बहिनीहरूप्रति जुन चाहिँ अभद्र व्यवहारहरू गरेको थियो, उनीहरूलाई अहिले सिलगढी पुलिस प्रशासनले छानबिनको लागि है, अन्य छानबिनको लागि यहाँ थानामा लगिसकेको छ। र अहिले हामी यहाँ घरका मालिकसँग बातचित गर्नेछौँ।
उनके ऊपर जिस तरह से जो है ना अभद्र टिप्पणी किया गया, मैन हैंडल करने का कोशिश भी किया गया, आप ये बहन तो यहाँ पे रहती है, अब क्या मालिक इनको यहाँ रहने देगा या इनको शिफ्ट होने के लिए बोला जाएगा?
नहीं, हम लोग है तो हम लोग यहीं पास में ही रहते हैं, मेरा चेम्बर बगल में है, हम लोग सबको यहाँ पर है। बारिश में कुछ भी होने से हम सभी
तो ये जो बहन है वो यहीं पे रहेगी ना?
हाँ, क्यों नहीं रहेगी?
हाँ, क्यों नहीं रहेगी?
हाँ जी,
अरे हम लोग उन लोग के साथ में है,
सब अपने साथ में, वो जब बुलाई हम लोग तुरंत आए हैं। हम लोग घर ही आने हैं।
सभी भैया लोग आ गए हैं, पर हमारा जो माता पिता है वो
भैया, ये आपके घर में पहली बार हुआ कि पहले भी ऐसा हुआ था?
मेरे
नहीं, हम लोग तो प्रॉपर्टी खरीदा तो एक महीना क्या 3-4 महीना हुआ। ये पहला टेनेंट है ये स्टूडेंट लोग, ये जो 12 तारीख को, जुलाई का 12 तारीख में आया है।
Okay okay.
मतलब इतना हमारे साथ जो ऐसे ब्रदर्स लोग आए हैं, उन लोगों का सपोर्ट देख के बहुत अच्छा लगा।
दोस्तों, माना जाए तो
र अन्तिममा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ र अहिले भने पुलिस प्रशासनले दुवै महिलाहरूलाई हिरासतमा लिइसकेको छ र आउनेवाला दिनहरूमा यो केसले कस्तो मोडहरू लिनेछ र हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूको आवाज कतिको सम्म फैलिनेछ भन्ने विषयहरू लिएर फेरि पनि तपाईँहरूसँग हामी अपडेटमा जोड्नेछौँ। अहिले भने सम्पूर्णले यो भिडियोलाई सेयर गर्नुहोला अनि धेरैभन्दा धेरै तपाईँहरूले सहयोग पुर्याइरहनु भएको छ। तपाईँहरूको लगातार रूपमा कमेन्टहरू आइरहेको छ, तपाईँहरूले सेयर गरिरहनु भएको छ र हामीलाई पर्सनल मेसेजहरू पनि आइरहेको छ र तपाईँहरूले यसै प्रकारले हामीलाई साथ अनि सपोर्ट दिँदै गर्नुहोला। र अहिले भने हामी यहीँमा बिदा लिन चाहन्छौँ र आउनेवाला दिनहरूको अपडेट लिएर फेरि तपाईँहरूसँग उपस्थित हुनेछौँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ हामीसँग लाइभमा जोडिनु भएकोमा।